नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। पार्टीभित्रको गुटबन्दीका कारण जनविश्वास घटेको कांग्रेस पार्टी सभापतिहरूको ठहर। शीर्ष नेतृत्वले नै गुटगत राजनीतिको अन्त्य गर्नुपर्नेमा जोड। बजेट कार्यान्वयनमा कर्णालीको कृषि मन्त्रालय उत्कृष्ट भएको मन्त्री केसीको दावी। योजनाको तस्बिर सार्वजनिक भए मात्र भौतिक प्रगतिको अनुगमन गरेर भुक्तानी दिइने। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलद्वारा स्कुल विभाग प्रमुखको जिम्मेवारी ग्रहण। पार्टीभित्रै सार्वजनिक सम्पत्ति हडप्न खोज्ने प्रवृत्ति मौलाएको संकेत। कर्णाली सरकार अझै कर्मचारी अभाव झेल्दै। भौतिक पूर्वाधार मन्त्रालयमा सवारी चालक र कार्यालय सहयोगीको मात्रै दरबन्दी पूर्ति। अब खबर विस्तारमा। नेपाली कांग्रेस कर्णालीका पार्टी सभापति तथा महाधिवेशन प्रतिनिधिहरूले पार्टीभित्रको गुटबन्दीका कारण जनताले कांग्रेसलाई विश्वास नगरेको बताएका छन्। नेतृत्व तहमा देखिएको गुटबन्दीले कार्यकर्ता तथा मतदाता विभाजित भएको उनीहरूको गुनासो छ। केन्द्रीय नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठानले वीरेन्द्रनगरमा 2 दिनसम्म सञ्चालन गरेको कर्णाली प्रदेश स्तरीय प्रशिक्षणमा सहभागी नेता तथा कार्यकर्ताले यस्तो चिन्ता व्यक्त गरेका हुन्। एकताबद्ध कांग्रेसले मात्र राष्ट्रियता मजबुत बनाउन सक्ने स्थानीय नेता तथा कार्यकर्ताको जिकिर छ। कांग्रेसभित्र बृहत एकताको आवश्यकता रहेको कांग्रेसका दैलेख जिल्ला सभापति कृष्ण कुमार विशीको ठहर छ। शीर्ष नेताहरू पनि गुटगत राजनीति भन्दा माथि उठी एकताबद्ध भएर अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
हर लोकतन्त्रवादी चाहिँ नेपाली जनताले अहिले नेपाली काङ्ग्रेसभित्र बृहत्तर एकताको खाँचो महसुस गरिराखेको छ। कमजोर परिस्थितिबाट गुज्रिरहेको जुन अवस्थामा हिंताबोध भएर होइन, अब नेपाली कांग्रेस पार्टीभित्र बृहत्तर एकताको आवश्यकता छ। अहिले चाहिँ नेताहरूको सार्वजनिक समारोहमा दिएका मन्तव्यहरूबाट, उहाँहरूको व्यवहारबाट हामीलाई के लागेको छ भनेपछि अब नेताहरूमा पनि यो खालको चाहिँ गुटगत राजनीतिबाट माथि उठेर नेपाली कांग्रेस, सबल नेपाली काङ्ग्रेसलाई एकताबद्ध भएर अगाडि बढ्नको लागि र 14औं चाहिँ जुन अधिवेशन हामीको सङ्घारमा छौँ हामी, 14औं अधिवेशन अब चाहिँ एकताको अधिवेशन हुनेछ र त्यो एकताको अधिवेशन बनाउनको लागि नेताहरू प्रतिबद्ध त हुनुहुन्छ, तर पनि नेताहरू प्रतिबद्ध हुने खालको व्यवहार देखिएन भनेपछि पनि हामी चाहिँ कार्यकर्ता तहबाट पनि नेताहरूलाई यो बाध्य बनाउँछौँ।
नेतृत्व तहमा देखिएको अहमताका कारण कार्यकर्ता विभाजित भएको कांग्रेस जुम्ला सभापति दीपबहादुर शाहीले टिप्पणी गर्नुभयो। कांग्रेसभित्रको गुटबन्दी अन्त्य नभएसम्म कांग्रेस सधैँ पछाडि पर्ने भन्दै उहाँले पार्टीभित्र मौलाएको गुटबन्दीलाई अन्त्य गर्न सभापतिहरूको भेलाबाट नै शीर्ष नेतृत्वलाई दबाब दिएको बताउनुभयो।
केन्द्रीय पार्टी सभापति पनि लाग्नु भएको छ। वरिष्ठ नेताले आज अब नेपाली कांग्रेस पौडेल र देउबा गुट होइन, अब नेपाली कांग्रेस भनेर चाहिँ के अरे अब सबै तपाईँहरू गाउँतिर फर्किनुहोस् भनेर पनि भन्नुभएको छ। हामी चाहिँ के अरे अब 77 जिल्लाका पार्टी सभापतिहरूले सभापतिको भेलामा पनि तपाईँहरू एक हुनुपर्छ भनेर पनि भन्यौँ। हाम्रो एक बनाउने सूत्र के छ भन्नुहुन्छ भने हामीले बेला बेलामा नेताहरूलाई भन्ने गरेका छौँ, पार्टीको आन्तरिक तर चुनावमा जो विजय हुन्छ उसले पार्टीका सबै चाहिँ के अरे पराजय भएका साथीहरूलाई पनि समेटेर लैजानुपर्छ।
सार्वजनिक मञ्चमा बोल्दा पटक पटक गुटगत राजनीति अन्त्य गरी एकताको सन्देश प्रवाह गर्ने तर व्यवहार त लागू नगर्ने शीर्ष नेतृत्वको चरित्रप्रति टिप्पणी गर्दै जाजरकोटका महाधिवेशन प्रतिनिधि राजीव विक्रम शाहले बोलीमा नभई व्यवहारमा एकता गर्न जोड दिनुभयो।
भाषण गर्नलाई धेरै मान्छेलाई आउँछ तर व्यवहारमा उतार्न सकेका छैन। ठुलो छाती गर्नुपर्छ। जनजागरण कार्यक्रम बनिया छ, प्रशिक्षण कार्यक्रमहरू बनिया छ, यस्तो हुनु जरुरी छ। तर यस्तो कार्यक्रम आएर नेताहरूले पनि आफ्नो भनौँ न एकताको सन्देश दिनुपर्ने जरुरी छ। यो अहिले दिएन भने फेरि पुरानो कुराले मात्रै कांग्रेस अगाडि बढ्दैन।
प्रजातन्त्र प्राप्तिपछि अधिकांश समय सरकारको नेतृत्वमा रहेको कांग्रेसले 2074मा भएको स्थानीय प्रदेश र सङ्घको निर्वाचनमा नराम्ररी पराजित भएपछि अहिले देशभर कार्यकर्ता प्रशिक्षणमा जुटेको छ। प्रशिक्षणका लागि सुर्खेत पुगेका नेतालाई स्थानीय नेता तथा कार्यकर्ताले पार्टीको संगठन सुदृढीकरण, सरकारका जनविरोधी क्रियाकलापमा खबरदारी गर्नुपर्नेमा जोड दिएका छन्।
गत आर्थिक वर्षको बजेट कार्यान्वयनमा कर्णाली प्रदेशको कृषि मन्त्रालयले देशभरका कृषि मन्त्रालयलाई उछिनेको दावी गरेको छ। मन्त्रालयले गत आर्थिक वर्ष 2075-76 मा बजेटको 78.92% खर्च गरेको जनाएको हो। मन्त्रालयले गत वर्ष 2 अर्ब 83 करोड 69 लाख रकम मध्ये 1 अर्ब 95 करोड 52 लाख रुपैयाँ खर्च गरेको हो। मन्त्रालयका अनुसार मातहतका कार्यालय मध्ये सबैभन्दा बढी कृषि ज्ञान केन्द्र डोल्पाले 93.99 र सबैभन्दा कम जुम्लाले 42.59% खर्च गरेको छ। बजेट कार्यान्वयनमा प्रदेशका अन्य र देशभरका कृषि मन्त्रालयलाई उछिन्दै आफूहरू पहिलो बनेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीको दावी छ।
अहिले पनि हामी पहिलो बन्यौँ, यो प्रदेश सरकारको हकमा हामी पहिलो बन्यौँ र मलाई लाग्छ हामी देशभरि नै हेर्दाखेरि पनि हामी त्यति पछाडि छौँ जस्तो लाग्दैन। पहिलो नै बन्न सक्छौँ कि भन्ने अध्ययन गर्दा पहिलो नै बन्छौँ कि भन्ने अपेक्षा गरिरहेछ। म ठोकुवा गर्दैन, अपेक्षा त्यसो गरिरहेछ। 5 नम्बर प्रदेशमा त्यहीँबाट म काठमाडौँबाट आउँदाखेरि त्यहीँबाट फर्केँ। 7 नम्बर प्रदेश सुदूरपश्चिममा म आफूले फोन गरिरहेको छु मन्त्रीसँग। यो दुईवटा प्रदेशभन्दा हामी अगाडि छौँ र अरू प्रदेशको हेर्दाखेरि पनि हामी अगाडि छौँ। हामी आन्तरिक ऋणसहित हामीले जोड्दाखेरि हाम्रो आन्तरिक ऋण थियो, मतलब हामीले घाटा बजेट प्रस्तुत गरेका थियौँ प्रदेश सरकारले 28 अरब 28 करोड 28 लाख 28 हजारको घाटा, त्यो भनेको 6 अरब जति, झन्डै 6 अरब जतिको हाम्रो घाटा बजेट थियो। त्यो घाटा बजेट सबै मन्त्रालयलाई परेको थियो र त्यो घाटा बजेट सहित गर्दा हामी 68.92% हुन आउँछ। घाटा बजेट सहित हाम्रो त्यो वित्तीय प्रगति हुन आउँछ, भौतिक प्रगति अलिक बढी नै छ।
मन्त्रालयका अनुसार सुदूरपश्चिम प्रदेशको कृषि मन्त्रालयले 69, गण्डकीले 60.56, प्रदेश 1ले 59, 5 नम्बर प्रदेशले 52, 2 नम्बर प्रदेशले 50 र 3 नम्बर प्रदेशले 30% खर्च गरेको मन्त्रालयले जनाएको छ। हरेक काम चुस्त दुरुस्त गरेकाले बजेट कार्यान्वयनमा उत्कृष्ट भएको भन्दै मन्त्री केसीले योजनाको तस्बिर सार्वजनिक सहित भौतिक प्रगतिको अनुगमन गरेर मात्रै भुक्तानी दिएकाले मन्त्रालयको काम समेत पारदर्शी भएको दावी गर्नुभयो।
फोटो चाहियो, मन्त्रीले उद्घाटन गरेको फोटो देखाउने होइन, त्यहाँ के चाहियो, बाटोको फोटो चाहियो, सिँचाइको फोटो चाहियो, भिजुअल चाहिँ चाहियो। अलिक टाढाबाट अघि कहाँको फोटो देखाएको थिएँ मैले, पारीबाट खिचेको, पारी पुरै त्यो डाँडोभरिको बाटो आएको थियो कृषि सडक। त्यस्तो खालको त्यस्तो सडकको फोटो खिच्दाखेरि पनि त्यसरी खिच्नु पर्यो क्या। अनि नै जवाफ कसैले मुखले दिनै पर्दैन, व्यवहारले दिइन्छ, त्यो फोटोले दिने हो क्या जवाफ। त्यो खालको वास्तवमा हुँदो रहेछ सडक र सिँचाइ बरु सजिलो रहेछ जस्तो लाग्यो क्या मलाई त। होइन भन्नुहोस् त, तपाईँहरूलाई इन्जिनियर नभएको कारणले गाह्रो हो, सबभन्दा त्यहाँ दुःख पनि भएको छ मलाई थाहा छ, तर देखाउँदा त भौतिक प्रगति देखिने र साँच्चीकै गरे देखिने त त्यही हो। मैले त्यही भएर भन्छु कि बेला बेला उत्पादनबाट, उद्यमका माध्यमबाट मान्छेलाई रोजगारी सिर्जना गर्ने र आत्मनिर्भर बनाउने भन्ने कुरा चाहन्छु नि कुरा, बाटो खने जस्तो सजिलो छैन भन्छु मैले।
मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारीले 1 अर्ब 95 करोड रुपैयाँ गत आर्थिक वर्षको पछिल्लो 3 महिनामा खर्च गरिएको जानकारी दिनुभयो। ढिलो गरी अख्तियारी गएका कारण कर्मचारीलाई काम गर्न असहज भए तापनि सबैभन्दा बढी बजेट खर्च गर्न सफल भएको दावी गर्नुभयो। संघीय सरकारले समयमै अख्तियारी नदिएकाले सबै बजेट कार्यान्वयन गर्न चुनौती भएको उहाँको भनाइ छ। कार्यवाहक प्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेलले सार्वजनिक सम्पत्ति सुरक्षाको विषय गम्भीर र चुनौतीपूर्ण बन्दै गएको बताउनु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा प्रदेश सरकारद्वारा निर्माण गरिएको पार्कको उद्घाटन गर्दै उहाँले सार्वजनिक सम्पत्तिको सुरक्षा नै मुख्य चुनौतीको विषय बनेको बताउनु भएको हो। उहाँले मुलुकभर नै सार्वजनिक सम्पत्ति हडप्ने प्रवृत्ति देखिएको र त्यो प्रवृत्ति पार्टीभित्रै पनि देखिएको संकेत गर्नुभयो। उहाँले सार्वजनिक जग्गा उपभोग गर्न खोज्ने व्यक्तिको नाम भने उल्लेख गर्नु भएन। सार्वजनिक सम्पत्ति व्यक्तिले लिन पाए, कब्जा गर्न पाए, उपभोग गर्न पाए मजा मान्ने चिन्तन र प्रवृत्तिहरू मौलाएको गलत भएको टिप्पणी गर्नुभयो।
हाम्रो अगाडि चुनौती छ। त्यो चुनौती भनेको के हो भने जनताको सम्पत्ति सार्वजनिक सम्पत्ति हो। त्यो सार्वजनिक सम्पत्तिको रक्षा कसरी गर्ने? हामीहरू भित्रै समस्या छन्। म तपाईहरूलाई तोकेर भन्न चाहन्न, हामी भित्रै समस्या छन्। त्यो समस्या भनेको के हो भने त्यो सार्वजनिक सम्पत्ति भरसक व्यक्तिले लिन पाए, कब्जा गर्न पाए, उपभोग गर्न पाए, मजा मान्ने हाम्रा चिन्तन प्रवृत्तिहरू छन्, हामी भित्रै पनि यस्तो छन्। यो गलत चिज हो। यसको विरुद्धमा वास्तवमा हामी सबैले जुझ्नुपर्छ। सार्वजनिक सम्पत्ति सबैको सम्पत्ति हो, जनताको सम्पत्ति हो। त्यसको रक्षा गर्नु हामी सबैको कर्तव्य हो। निर्वाचित भएका प्रतिनिधिहरूले मात्रै होइन, निर्वाचित नभएका आम सचेत नागरिकहरूले पनि यो काममा आफूलाई लगाउनु पर्छ।
यसैबीच कार्यवाहक प्रधानमन्त्री पोखरेलले नेपाल कम्युनिस्ट पार्टीको स्कुल विभाग प्रमुखको जिम्मेवारी लिनुभएको छ। ललितपुर स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा शनिबार विशेष कार्यक्रम गरी पोखरेललाई स्कुल विभाग प्रमुखको जिम्मेवारी हस्तान्तरण गरिएको हो। स्कुल विभाग प्रमुखको जिम्मेवारी लिएपछि नेता पोखरेलले विचार र संगठनलाई थप व्यवस्थित र सुदृढ बनाउँदै नेतृत्व निर्माणमा अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। सिंगो पार्टी पंक्तिले राजनीतिक कार्यदिशाको बारेमा एउटै बुझाइ बुझ्ने र एउटै बोली बोल्नुपर्ने आवश्यकता औल्याउनुभयो।
विचारलाई थप व्यवस्थित गर्ने, सङ्गठनलाई थप सुदृढ गर्ने र नेतृत्व निर्माणको प्रश्नमा हामीले थप व्यवस्थित हुनुपर्ने जरुरी छ। यो चिजमा फोकस गरेर हामी सिङ्गो पार्टी पङ्क्तिमा पार्टीका संस्थागत निर्णयमा आधारित हुँदै यो चिज अगाडि बढाउँछौँ। हाम्रो जिम्मेवारी यो हो। यो पार्टीव्यापी रूपमा हाम्रो राजनीतिक कार्यदिशालाई थप स्पष्ट बनाउनु पर्ने र सिङ्गो पार्टी पङ्क्तिले राजनीतिक कार्यदिशाको बारेमा एउटै बुझाइ बुझ्ने र एउटै बोली बोल्नु पर्ने जरुरी छ। यो पार्टी स्कुलले यो अपरिहार्यतालाई पुरा गर्नको लागि आफ्नो तर्फबाट भूमिका खेल्छ।
स्कुल विभागको जिम्मेवारी लिन धेरैले दावी गरिरहँदा उप प्रधानमन्त्री पोखरेलले जिम्मेवारी पाउनु भएको हो। उहाँ एकता अघि तत्कालीन नेकपा एमालेका महासचिव हुनुहुन्थ्यो। कर्णाली प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयमा कार्यालय सहयोगी र हलुका सवारी चालकको मात्रै दरबन्दी पूर्ण भएको पाइएको छ। 365 जनाको दरबन्दी भएको मन्त्रालयमा 223 जनाको मात्रै पदपूर्ति भएको पाइएको हो। 142 जना कर्मचारी अझै मन्त्रालयमा अपुग भएका छन्। तर हलुका सवारी चालक र कार्यालय सहयोगीको 15-15 जनाको दरबन्दी भए पनि दुवैमा पदपूर्ति भइसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयमा 19 सिनियर डिभिजनल इन्जिनियरका पद रिक्त छन्। जम्मा दरबन्दी संख्या 23 मध्ये 7वटा दरबन्दी भएको शाखा अधिकृत तहमा 4 जनाको पदपूर्ति भएको छैन। एकजना लेखापालको दरबन्दी रिक्त छ भने 66वटा सब इन्जिनियरको दरबन्दी मन्त्रालयमा भए पनि हाल 39 जनाको पद रिक्त रहेको छ। सिनियर डिभिजनल इन्जिनियर 3 जना, इन्जिनियर 8 जना, सब इन्जिनियर 1 जना गरी 13 जना केही दिनमा नै मन्त्रालयमा हाजिर हुनेछन्। यस्तै अन्य प्रदेश र सङ्घ वा स्थानीय तहमा समायोजन भइसकेका तर हाल मन्त्रालयमा काम गरिरहेका कर्मचारीहरूको संख्या 12 जना छ। सचिव दानरत्न शाक्य, सिनियर डिभिजनल इन्जिनियर 2 जना, 8 जना इन्जिनियर, 1 जना सिओ यही काम गरिरहेका छन्। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। पार्टीभित्रको गुटबन्दीका कारण जनविश्वास घटेको कांग्रेस पार्टी सभापतिहरुको ठहर। शीर्ष नेतृत्वले नै गुटगत राजनीतिको अन्त्य गर्नुपर्नेमा जोड। बजेट कार्यान्वयनमा कर्णालीको कृषि मन्त्रालय उत्कृष्ट भएको मन्त्री केसीको दावी। योजनाको तस्बिर सार्वजनिक भए मात्र भौतिक प्रगतिको अनुगमन गरेर भुक्तानी दिइने। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलद्वारा स्कुल विभाग प्रमुखको जिम्मेवारी ग्रहण। पार्टीभित्रै सार्वजनिक सम्पत्ति हडप्न खोज्ने प्रवृत्ति मौलाएको संकेत। कर्णाली सरकार अझै कर्मचारी अभाव झेल्दै। भौतिक पूर्वाधार मन्त्रालयमा सवारी चालक र कार्यालय सहयोगीको मात्रै दरबन्दी पूर्ति। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।